सदनमा दुई तिहाई नजिकको बहुमत हुँदाहुँदै संसद अधिवेशन स्थगित गरेर प्रधानमन्त्री बालेन्द्र शाहले एकै पटक 8वटा अध्यादेश ल्याएका छन्। आफैले बोलाएको अधिवेशन स्थगित गरी एकाएक अध्यादेशको बाटो समातेपछि शाहको चौतर्फी आलोचना पनि भइरहेको छ। तर आलोचना जति बढ्दै गयो प्रधानमन्त्री शाहले अध्यादेशको संख्या उति नै थप्दै लगेका छन्। सरकारले शुक्रबार सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश थपेसँगै राष्ट्रपति कार्यालयमा अध्यादेशको संख्या 8 पुगेको छ, जसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सहकारी ऐन संशोधन अध्यादेश, विश्वविद्यालय सम्बन्धी अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश, सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन तथा नियुक्ति सम्बन्धी अध्यादेश र सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश रहेका छन्। प्रधानमन्त्री शाहले 4 दिनभित्र 8वटा अध्यादेश शीतल निवास पठाए पनि राष्ट्रपति रामचन्द्र पौडेलले भने सहकारी ऐन संशोधन अध्यादेश र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश गरी 2वटा मात्र जारी गरेर अन्य सबै होल्ड गरेका छन्। एकैपटक अध्यादेशको बाढी आएपछि राष्ट्रपति रामचन्द्र पौडेल स्वयं दबावमा परेका छन्। उनी यसबारे निरन्तर संविधानविद र कानुनविदहरूसँग परामर्शमा जुटिरहेका छन्। यता बालेन सरकारको यो कदमका विरुद्ध विपक्षी दलहरूले मोर्चाबन्दी गरेरै विरोध सुरु गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले सिफारिस गरेका अध्यादेशहरू जारी नगर्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले चलेको भन्दै आपत्ति जनाएका छन्।
यो त नयाँ काम गर्छु भनेर आएको सरकार हो नि। किन उसले कसरी सोचिरहेको छ? अघि भनेको जस्तै कानुनले शासन, मसँग कानुन ल्याउने अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन।
विगतका सरकारहरूले सीमित कानुन संशोधन गर्न अध्यादेश ल्याउने गरेकोमा बालेन सरकार भने संसद छलेर एकैपटक 40 भन्दा बढी कानुन अध्यादेश मार्फत संशोधन गर्ने तयारीमा छ। सरकारले यससँगै 100वटा विधेयकहरूको पनि तयारी गरिरहेको छ, जो संविधानको सफल कार्यान्वयन र सङ्घीयतालाई थप मजबुत बनाएर नतिजा दिने विषयसँग सम्बन्धित छन्। यिनै 100वटा कानुनका मस्यौदामध्ये अहिले करिब 40वटालाई अध्यादेशका रूपमा ल्याउन लागि हो।
बोलाइसकेको बैठक अनि फेरि स्थगित गर्न लगाएर त्यो बिचमा यो एक्सर्साइज गर्नु भनेको it is totally against the constitutional spirit and against the constitutional provision। यो चाहिँ संविधानमा संविधानवादको र संविधानको व्यवस्थाको टोटल्ली बरखिलाफ।
सरकारले एकैपटक 8वटा अध्यादेश ल्याउनुको कारण अहिले चर्चाको विषय बनेको छ। सरकारका अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति सिफारिस गर्ने कार्यविधिलाई व्यवस्थित गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न लागि हो। यस्तै सहकारी क्षेत्रको समस्या समाधानका लागि सहकारी ऐन 2074 संशोधनका लागि अध्यादेश जारी गर्न सिफारिस गरिएको थियो, जुन राष्ट्रपतिबाट जारी भइसकेको छ, जसमा बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूलाई नियमन गर्ने, इजाजत अनिवार्य गर्ने र समस्याग्रस्त सहकारीका सदस्यहरूको बचत फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने व्यवस्था छ। यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गरी राजनीतिक नियुक्ति पाएका सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गर्ने विशेष व्यवस्था गर्न लागि छ। यसैगरी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत भूमि, जग्गा, नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका 20वटा ऐनमा देखिएका कानुनी अवरोध हटाउने सरकारको योजना छ। सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष बनाउन सार्वजनिक खरिद ऐन 2063मा पनि संशोधन सिफारिस गरिएको छ। सदन छाडेर शीतल निवासमा अध्यादेशको बाढी नै सिर्जना गरेका प्रधानमन्त्री शाहका सबै अध्यादेश अनुमोदन गर्नुपर्ने बाध्यतामा राष्ट्रपति छन्। यद्यपि केही अध्यादेश रोकेर राख्न सक्ने संवैधानिक अधिकार पनि छ।
राष्ट्रपतिको हकमा हेर्ने भने राष्ट्रपतिलाई सरकारले गरेका निर्णयहरूको आधारमा हामी अलिकति सेरोमोनियल अथवा कन्स्टिट्युसनल प्रेसिडेन्ट भएको व्यवस्था भएको कारणले गर्दाखेरि धेरै अधिकार त छैन, तर हामीले हेर्ने भने पुरानो चाहिँ अध्यादेश त फिर्ता गरिदिएको।
विशेष गरी संवैधानिक परिषद ऐन संशोधन गर्ने अध्यादेशले राष्ट्रपतिलाई सकसमा पारेको छ। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा सुशीला कार्कीले पठाउँदा रोकिएको नजिरलाई टेकेर शक्ति सन्तुलन मिलाउनु पर्ने र विपक्षको आवाज पनि सुन्नुपर्ने दबावमा राष्ट्रपति छन्। यसै विषयमा प्रधानमन्त्री शाह र राष्ट्रपति पौडेलबीच छलफल जारी छ। यदि राष्ट्रपतिले अध्यादेश फिर्ता पठाएमा प्रधानमन्त्री शाहसँग कि त सर्वोच्च अदालतको ढोका ढकढक्याउने कि त जारी भइसकेका अध्यादेशबाटै चित्त बुझाउनु पर्ने विकल्प मात्र बाँकी रहनेछ।
दुई तिहाई बहुमतको दम्बमा संसदलाई रबर स्ट्याम्प बनाउने र अध्यादेश मार्फत शासन चलाउने बालेन्द्र शाहको यो कदम संसदीय लोकतन्त्रमाथिको गम्भीर प्रहार हो। जननिर्वाचित संस्था संसदलाई उपेक्षा गरेर चोर बाटोबाट ल्याइने अध्यादेशले मुलुकलाई सुधार भन्दा बढी मुठभेडतर्फ धकेल्ने सङ्केत गरेको छ। यदि शीतल निवासले यी अध्यादेशलाई लालमोहर लगाएमा त्यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई मात्र भत्काउने छैन, बरु अधिनायकवादको नयाँ जग बसाल्ने खतरा समेत निम्त्याउने विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।